राष्ट्रिय विभूति शंखधर साख्वाले विक्रम सम्वत 936 इस्वी सम्वत 8800मा गरिब जनताको ऋण मोचन गरी नेपाल सम्वतको सुरुवात गर्नुभएको थियो भन्ने इतिहास छ। तर कसरी त, त्यसको भित्री कथा के हो भन्ने चाहिँ विभिन्न खोज तथा अनुसन्धान बाहिरी रहेका छन्। उज्यालो खबरलाई प्राप्त भएको तथ्य अनुसार शंखधर साख्वा खोलाको बालुवाको व्यापार गर्नुहुन्थ्यो। सामान्य परिवारका साख्वा आफै पनि ऋणमा हुनुहुन्थ्यो, तर निकै इमान्दार, मेहनती र कर्तव्यनिष्ठ साख्वा आफू जस्तै दुःख गर्ने आम नागरिकका बारेमा चिन्तन गर्नुहुन्थ्यो। किंवदन्ती अनुसार ज्योतिषहरूले शुभ साइतमा भद्रमती र विष्णुमती दोभान लिखुतीर्थ नाम गरेको नदीबाट बालुवा झिकेर ल्याए, त्यो बालुवा सुनमा परिणत हुन्छ भन्ने भातगाउँका राजा आनन्ददेवलाई भनेका थिए। सोही बमोजिम राजा आनन्ददेवले शुभ साइतमा बालुवा झिक्न भरियालाई पठाएका थिए, तर शुभ साइतमा भरियाले ल्याएको बालुवा उही व्यापारी साख्वाले भरियालाई फर्काई उनीहरूलाई केही रकम दिएर आफ्नो घरमा बालुवा खनाउन लगाए। नदीबाट ल्याएको त्यो बालुवा भोलिपल्ट हेर्दा सुनमा परिणत भएको थियो र त्यही सुन बेचेर साख्वाले नेपाली जनताको ऋण तिरिदिएर मुक्त बनाइदिनु भनेको थियो भन्ने दमककी नेवारी समुदायकी अध्येता तथा झिङ्गु समाज दमककी सदस्य समेत रहनुभएकी बसन्त लक्ष्मी उदासले उल्लेख गर्नुभयो।
लघुतीर्थ नाम गरेको नदीबाट बालुवा झिकेर ल्याए, त्यो बालुवा सुनमा परिणत हुन्छ भनेर भातगाउँका राजा आनन्ददेवलाई भनेका थिए। सोही बमोजिम राजा आनन्ददेवले शुभ साइतमा बालुवा झिक्न भरियाहरूलाई पठाएका थिए, तर शुभ साइतमा भरियाहरूले ल्याएको बालुवा उनी व्यापारी साख्वाले भरियाहरूलाई फकाई उनीहरूलाई केही रकम दिएर आफ्नो घरमा बालुवा खन्याउन लगाए। नदीबाट ल्याएको उक्त बालुवा भोलिपल्ट हेर्दा सुनमा परिणत भएको थियो र त्यही सुनबाट साख्वाले नेपाली जनताको ऋण चुक्ता गरिदिएको विश्वास गरिन्छ।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।
लिच्छवीकालका राजा राघवदेवको शासनकालबाट सुरु भएको नेपाल सम्वत् पृथ्वीनारायण शाहको शासनकालसम्म मौलिक सम्वतका रूपमा चलेको थियो। लिच्छवीकालअघि शक सम्वत प्रचलनमा रहेको पनि उदासले जानकारी दिनुभयो।
र उनले सबैको ऋण तिरिदिएपछि नयाँ सम्वतको स्थापना गर्ने राजाद्वारा स्वीकृति लिएका थिए। 936 देखि सुरु भएको यो कुराहरू शङ्ख सम्वत 802 अथवा मानदेव सम्वत 305मा नेपाल सम्वत 1 कायम गरी उनले नयाँ सम्वतको प्रारम्भ गरे। प्रचलनमा ल्याएको नेपाल सम्वत विक्रम सम्वत 1960 र त्यसको हिसाब गर्दा अलि ठ्याक्कै 1146 हुन्छ। 1960सम्म पनि नेपाली सरकारी कामकाजको भाषामा प्रयोग गरिन्थ्यो। हाम्रो नेपाल भाषालाई नै सबै कार्यहरूमा प्रयोग गरिन्थ्यो। तर तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले नेपाल सम्वतलाई हटाइदिएका थिए।
गरिब जनताको ऋण मोचन गराई सामाजिक सेवाको उत्कृष्ट नमुना प्रस्तुत गरेको र नेपालमा मौलिक सम्वत समेत चलाएको कार्यको उच्च मूल्याङ्कन गर्दै 2056 सालको नयाँ वर्षका दिन तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले साख्वालाई राष्ट्रिय विभूति घोषणा गर्नुभएको थियो। विक्रम सम्वत 2007मा प्रजातन्त्रको स्थापना भएपछि नै नेपाल सम्वतलाई राष्ट्रिय मान्यताका लागि अभियान चलाइएको छ। यसबीचमा नेपालमा विभिन्न 5वटा सम्वतहरू चलाउन खोजिएको, तर तीमध्ये विक्रम सम्वत र नेपाल सम्वत मात्रै कायम रहेको दमकका नेवारी समुदायका नेतृत्व तथा बुधबार दमकमा सम्पन्न भएको न्यू दया भिन्तुना अर्थात् नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रमका संयोजक राजकुमार श्रेष्ठले उल्लेख गर्नुभयो।
छवटा सम्वतहरूमा सबैभन्दा नेपाल सम्वत र विक्रम सम्वतले नियमितता दिएका कुराहरू यहाँहरूलाई म जानकारी गराउँदछु। ती छवटा सम्वतहरू के के थिए त भन्दाखेरि शङ्ख सम्वत, मानदेव सम्वत, कलियुग सम्वत, लक्ष्मण सम्वत, विक्रम सम्वत र नेपाल सम्वत। नेपाल सम्वत कसरी रहन गयो र यो नेपाल सम्वत चाहिँ नेवारहरूको मात्रै कसरी भयो र यो नेपाल सम्वत नेपालमा कहिलेदेखि नेपाल सरकारले विधिगत रूपमा यसलाई चलाउन भनेर जसरी विक्रम सम्वत हामी 2082 लेख्छौँ, त्यसरी नै नेपाल सम्वत पनि 2082 को ठाउँमा 1146 लेख्नुपर्छ भनेर नेपाल सरकारले यसलाई निर्णय गरेर कार्यान्वयन गराउन र गर्नतर्फ निर्देशन जारी गरेको छ।
कार्यक्रममा दमक नगरपालिकाकी उपप्रमुख रेगिना भट्टराई प्रसाई कार्यक्रममा बोल्दै भन्नुभयो, साख्वाले नेपाली समुदायलाई ऋणमुक्त पार्न जुन कदम चाल्नुभयो त्यो हरेक नेपाली र नेपालका लागि स्मरण योग्य रहेको बताउनुभयो। उहाँको योगदान र सोचाइलाई नै कदर गरेर राज्यले उहाँलाई राष्ट्रिय विभूति घोषणा गरिएको र उहाँको योगदानलाई नेपाली जनताले हरेक दिन स्मरण गरिरहने बताउनुभयो।
शंखधर साःख्वा जो एउटा गरिब परिवारमा जन्मिएर काठमाडौँको भक्तपुरमा जन्मिएर उहाँले आफू एउटा सबैभन्दा तल्लो काम खोलामा बलुवा छानेर बलुवाको व्यापार गरेर आफ्नो सम्पत्ति यो समाजलाई राष्ट्रलाई हस्तान्तरण गरेर कयौँ आफू जस्ता गरिब मान्छेहरूलाई ऋण मोचन गरेर बाँच्न सक्ने बनाउने काम गर्नुभयो। उहाँले आफ्नो पहिचान बनाउनु भयो। यो नयाँ वर्ष हाम्रो मौलिक पात्रो, हाम्रो स्वाभिमान हो, नेपालीको स्वाभिमान हो, हाम्रो जिम्मेवारी हो भनेर यसलाई सुरुवात गर्नुभयो। धेरै कुराहरू व्याख्या भइसकेका छन्। राष्ट्रले राष्ट्रिय विभूतिको रूपमा उहाँलाई सम्मान गरौँ। जसले समाजमा केही गर्छ त्यो व्यक्तिप्रतिको सम्मान गर्न कहिल्यै पनि भुल्नु हुँदैन। जो आज हामीसँग नरहेर पनि राष्ट्रिय विभूतिको रूपमा सदा हाम्रो मानचित्रमा, हाम्रो मनमा आज उहाँले बोलेका कुराहरू, उहाँले गरेका कामलाई यो समाजले, राष्ट्रले अनुसरण गरिरहेको छ। उहाँप्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा दमक बजारमा स्थापना गरिएको साख्वाको शालिग सौजन्य गर्ने परिवारलाई सम्मान समेत गरिएको थियो। सो शालिग दमक निवासी इन्द्रबहादुर श्रेष्ठ परिवारले निर्माण गर्न सहयोग गरेका थिए। सो अवसरमा उहाँकी बुहारीहरू रिता श्रेष्ठ लगायतलाई समेत सम्मान गरिएको थियो।
ORS Original Rehydration Salts.